कैदीहरू छन्। मेरो चाहिँ भनाइ के हो भने देशमा शान्ति सुरक्षा गर्न प्रहरी प्रशासन छ, अड्डा अदालत छ, त्यो हुनु आफ्नो ठाउँमा छ, तर कोही पनि अपराधी बनेर कसैलाई पनि पिँजडाको सुगा जसरी नथुनौँ, कसैलाई पनि दुःख नदिउँ भन्ने सोच रूपक बाँसुरीको छ हजुर है। त्यही भएर आजको यो लाइभमा हामीले जेल नेल अड्डा अदालत यो पार्टी खसी सबैको बारेमा कुराकानी गर्दैछौँ। खसी चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भयो होला, सुनिसक्नुभयो होला। हामी रवि निक्लिएको दिन भनौँ अथवा निक्लिसकेपछि हामीले तिनवटा खसी चाहिँ ड्याङ्गै ढाल्ने भन्ने योजना बनाउँदैछौँ। यो कस्तो हो, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। खसी ढाल्दा ठिक हुन्छ कि हुँदैन?
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरूले हेर्दै हुनुहुन्छ
रवि निक्ले दिन चाहिँ खसी हामीले मात्र होइन
डेफो मिडिया र तपाईँहरूले हेर्दै हुनुहुन्छ आज चाहिँ रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति र दुई दुईचोटि चाहिँ गृहमन्त्री भइसक्नुभएका रबि लामिछाने जसरी अहिले रूपन्देही जेलमा हुनुहुन्छ, कारागारभित्र हुनुहुन्छ होइन। त्यो कारागारबाट निस्किसके पछाडि चाहिँ ती तीनवटा खसी काट्छु भन्नुभएको छ हाम्रो रूपक दाईले होइन। रबि लामिछानेको एकदमै ठुलो फ्यान होइन, त्यो तीनवटा खसी काट्छु भन्नुभएको छ। हेरौँ अब कहाँसम्म सत्य हुन्छ, के हुन्छ। लाइभमा छौँ हामी, लाइभ सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनु होला भन्दै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी यो बिहानीको बसाइमा छौँ, पानी परेर रोकिन रोकिन खोजेको अवस्था छ अहिले। हामी समयलाई सदुपयोग गर्दैछौँ यतिखेर भित्रै बसेर भए पनि। हाम्रो साथमा हुनुहुन्छ रूपक बाँसुरी, जसले बाँसुरी बजाइराख्नु भएको छ र उहाँले चाहिँ एउटा प्रतिबद्धता के गर्नुभएको छ भने रबि लामिछाने जेलबाट छुटिसके पछाडि रूपन्देही कारागारबाट छुट्ने बित्तिकै चाहिँ उहाँले ती तीनवटा खसी काट्छु म, ती तीनवटा खसी काटेर चाहिँ भोज लगाउँछु भनेर।
ढाल्ने भने
एउटै त हो नि,
एउटै हो, काट्छु भने होइन, ढाल्ने भने
ढाल्न त उभिएको खसीलाई फुत्ता ढालिदियो भइ त गयो नि,
ढाल्ने भने हो, काट्ने भने होइन। म त कहाँ काट्छु, म हत्या हिंसा नगर्ने मान्छे।
अनि ढाल्न त उभिएको खसीलाई फुत्ता पछारिदियो भइ त गयो कि के हो दर्शकबिन भन्ने के गमेर हाई अरे हजुर, हाई हाई हजुर, हाई हाई हेलो
तपाईँहरूकोबाट पनि नि जोड्नु न, हाम्रो चाहिँ खसी ढाल्ने नहसौँ न तपाईँ,
के गमेर हाई अरे हजुर हजुर नमस्कार हाई।
खसी ढाल्ने चाहिँ कार्यक्रम छ।
यतिखेर डेफो मिडियामा तपाईँले 17 जनाले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यतिखेर एसबिए नेपालमा 10 जनाले हेर्दै हुनुहुन्छ भने डेफो मिडियामा 33 जनाले हेर्दै हुनुहुन्छ लाइभ।
आमामा 33 हाम्रो चाहिँ खसी ढाल्ने कार्यक्रमको बारे बताइरहे हजुर। रबि लामिछाने निक्लिया दिन है, रबि लामिछाने निक्लिया दिन चाहिँ टक्क लाएर एसबिए नेपाल डेफो पनि मिल्न सक्छ, हामीसँग के अरे सम्झौता गर्न सक्छन् होइन। तिनवटा चाहिँ खसी ढाल्ने, नुवाकोटतिर जाने हो कि कुन मन्दिरतिर गएर ढाल्ने हो कि हामी चाहिँ सल्लाह लिँदैछौँ। तपाईँहरू पनि यो पार्टीमा चाहिँ समावेश गर्न सक्नुहुन्छ। विदेशबाट हेर्दै हुनुहुन्छ, कहाँदेखिबाट हेर्दै हुनुहुन्छ हामीलाई।
Where are you from?
Where are you from? Kathmandu हजुर, नेपाल।
यतिखेर हामी चाहिँ काठमाडौँमा छौँ। हजुर कता हुनुहुन्छ?
रूपक बाँसुरीको मेसेन्जरमा गएर टक्क मेसेज गर्नु होला, तपाईँहरू पनि सहभागी हुने भए।
के गमेर where are you from? 53 जनाले यतिखेर हेर्दै हुनुहुन्छ लाइभ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला कृपया।
विराटनगर रे। ल तपाईँहरूले यो हाम्रो खसी ढाल्ने हाम्रो यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो 10-15 जना मिडिया साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूले पनि रूपक बाँसुरीको म्यासेजमा गएर म्यासेज गरेर राख्नु, कन्ट्याक्ट नम्बर छोडिराख्नु है। यो कार्यक्रममा तपाईँहरू पनि सहभागी हुनुपर्छ। रविको यदि तपाईँहरू शुभचिन्तक समर्थक भनौँ अथवा केही नभए पनि एकजना मान्छे छुटेको खुसियालीमा तिनवटा खसी ढाल्ने भन्ने योजना हाम्रो लगभग लगभग 1.5 देखि 2 लाख लाग्ने जस्तो छाटकाट दिएको, अझ त्यतिले पुग्दैन होला, पुग्छ? किन अब त अब तिनवटा खसीलाई 75,000 होइन, थोरैमा 75,000। अहिले एउटै 65 किलो खसी पनि पाइसकेको छ है हामीले, 65 किलोको खसी एसबिए नेपाल हेर्नुहुने साथीहरूले, एसबिए नेपाल हेर्नुहुने प्रेमबहादुर खत्रीज्यू, बौद्धनाथ गाउँपालिका 3 को तपाईँ बाँकेकोले साथीले तपाईँले मलाई रूपक बाँसुरीमा म्यासेज गर्नु होला है।
हामीलाई 3 केजीको खसी, एक अरे 65 केजीको खसी उपहार आउँदैछ बाँकेबाट होइन। रबि लामिछानेको सपोर्टर्स एकदमै ठुलो सपोर्टर हुनुहुँदो रहेछ उहाँ होइन।
तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ विदेशमा हुनुहुन्छ भने है।
65 केजीको खसी चाहिँ रबि लामिछाने छुटिसके पछाडि उहाँले त्यहाँबाट चाहिँ आफै लिएर आउँछु भन्नुभएको छ होइन। अब हेरौँ।
बाँकेबाट
विराटनगर कहाँबाट कुन ठाउँबाट बोल्दै हुनुहुन्छ हजुर? यतिखेर डेफो मिडियामा 66 जनाले लाइभ हेर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भने यतिखेर एसबी नेपालमा घट्नु भएछ, 4 जनाले हेर्दै हुनुहुन्छ, 4 जनाले हेर्दै हुनुहुन्छ।
सबैले हेर्दै जाँदै गरिरहेको छन्।
अनि नृपेन्द्र जीसी हेलो हजुर, नमस्कार हजुर।
सूचना लिएर यहाँ मेसेज आइरहेको गेट
ग्रेट पार्टी भन्नुभएको रहेछ कि गमेर विराटनगरबाट हुनुहुन्छ। नृपेन्द्र जीसी हेलो हजुर, नमस्कार हजुर, नमस्कार।
रूपक बाँसुरीमा भन्ने म्यासेज गर्नु, पार्टीमा सहभागी हुनेले हाम्रो डेपोको लोकनाथ आचार्यलाई सम्पर्क गरे पनि हुन्छ। टक्क तपाईँहरूले नाम नम्बर ठेगाना चाहिँ दिइराख्नु। विदेशमा हुनुहुन्छ भने तपाईँहरूले हामीलाई सपोर्ट सहयोग पनि गर्न सक्नुहुनेछ है। हामी चाहिँ लगभग लगभग 3टा खसी ढाल्दा लगभग लगभग 75-80 हजार जान्छ। एउटा बस अथवा लान पर्यो। नेपालको हामी बालाजु नजिक हौँ,
कुन ठाउँ हो नेपालको? अरे नेपाल काठमाडौँ छौँ हजुर अहिले हामी।
बालाजु नजिक नजिक छौँ।
नृपेन्द्र सर, हामी अहिले चाहिँ बालाजुको नजिकै छौँ, नेपालटार भन्ने ठाउँमा छौँ हजुर। हजुर कहाँबाट होला हजुर? यतिखेर 86 जनाले डेफो मिडिया हेरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
ल होइन, हेरेर मात्र भएन, तपाईँहरू हाम्रो खसी ढाल्ने कार्यक्रममा तपाईँहरू सहभागी पनि हुनुपर्छ साथीहरू। बाँसुरी बजाउनु, बाँसुरी बजाउन हाम्रो खसी ढाल्ने प्रोग्रामको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
बाँसुरी बजाउन अरे ल एउटा मिठो जाओस् त
तपाईँ त्यहाँ बारेमा बताइराख्नु न हाम्रो कार्यक्रमको बारेमा।
ल। हाम्रो कार्यक्रम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, सभापति र दुई दुईचोटि गृहमन्त्री बन्न सफल हुनुभएका म नेपालगञ्ज बाँकेबाट अरे हजुर। ए नेपालगञ्जबाट हो। हामीलाई नेपालगञ्जबाट एकजना साथीले चाहिँ 65 केजीको खसी चाहिँ म पनि लिएर आउँछु भनेर चाहिँ भनिराख्नु भएको छ।
ए नेपालगञ्ज भनेपछि पख्नु है, यहाँ एसबी नेपालमा एउटा कमेन्ट आएको छ, मैले तपाईँहरूलाई भने नि बाँके भन्ने ठाउँ छ, त्यहाँ बाँके बौजनाथ गाउँपालिका, बैजनाथ गाउँपालिका मिनी गाबर बाँके भन्ने ठाउँ छ कि छैन, त्यहाँबाट चाहिँ 65 किलोको खसी हामीलाई छ भनेर भर्खर खबर आएको छ है।
के नाम? बैजनाथ गाउँपालिका। स्विट अरे
त्यो 65 किलो खसी प्लस एक दुईवटा अरू खसी हुन्छ। जति हामीसँग सहभागी साथीभाइहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू आमा बुवा हुनुहुन्छ, त्यतिवटा खसी हाम्रो धेरै हुन्छ होइन।
कुन ठाउँ? बैजनाथ गाउँपालिका अरे हजुर। नृपेन्द्र सर, बैजनाथ गाउँपालिका अरे। हाम्रो यतिखेर चाहिँ हाम्रो रूपक बाँसुरी दाईले एसबिए नेपालबाट चाहिँ ल के भन्छ रबि लामिछाने छुट्ने बित्तिकै चाहिँ 3-3 वटा खसी काट्छु भन्दै गर्दाखेरि हामीलाई एक ठाउँ बाँकेबाट चाहिँ बाँकेको बैजनाथ गाउँपालिका होला सायद होइन, त्यहाँबाट चाहिँ एउटा खसी उपहार आइसकेको छ। र तपाईँहरू पनि यो अभियानमा जोड्न चाहनुहुन्छ भनेर साथ सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि कृपया कमेन्ट गरिदिनु होला। र तपाईँहरूले फेसबुकमा पनि गर्न सक्नुहुन्छ। फेसबुकमा लोकनाथ आचार्य सर्च गर्नुभयो भने देख्नुहुन्छ। यसै गरी रूपक बाँसुरी सर्च गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। त्यहाँ आएर प्रत्यक्ष रूपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ।
तपाईँ हामी सहभागी कति हुन्छ त्यही सहभागी अनुसार हाम्रो कार्यक्रमको इस्टिमेट हुन्छ होइन। रबि लामिछाने निक्लिएपछि अथवा निक्लिनुभन्दा अगाडि त के खुसी मनाउनु है, अलिकति दुःखको कुरो हो। हामी तालपरे रबि लामिछानेलाई नानी मेसो बनाउँछौँ, जान पर्यो नि होइन। निक्लिएपछि हामी उता नि चिठी पठाउँछौँ, रासपालाई पनि चिठी पठाउँछौँ, रासपाका कार्यकर्ताहरू उनीहरू सबै हुन सक्छन् होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ
यो चाहिँ अब एउटा के भने मेरो चाहिँ सोच भनेको खसी ढाल्ने भनौँ अथवा तपाईँको के भने धेरै 20-40 लाख जनताको आशा भरोसा हाम्रो रबि लामिछाने थुनामा परिरहेका छन्, छिटो निक्लुन्, निक्लेपछि एउटा खुसी साट्ने दिन बनाउन खोजेको हो है। तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ, कमेन्ट गर्नुहोला हामीलाई अथवा प्रत्यक्ष रूपमा रूपक बाँसुरीको म्यासेजमा म्यासेज गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने चाहिँ हाम्रो लगभग लगभग कार्यक्रम ठुलै होला जस्तो लागिरह यो है। तपाईँहरूले सहभागिता पनि जनाउन सक्नुहुन्छ, सकेको तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ। अहिले मैले सोधिनँ त्यो 65 किलोको, अब हामीले पैसै तिर्न पर्छ होला पर्न त है,
पैसा दिनु पर्ने कहाँ फ्रीमा त्यही भने।
यतिकै के खानु होइन। अब सकेसम्म ठिक्क 1-2 लाखसम्म भयो भने त रूपक बाँसुरीले नै एसबी नेपालबाट नै आयोजना गरिहाल्छ, खर्च हाम्रो तपाईँहरूको केही पनि पर्दैन। अब अलिकति ठुलै धनराशि चाहिने भयो, अब नसक्ने भने घाँटी हेरेर हानिदिनुपर्छ, बोलेर मात्र भएन होइन। तपाईँहरूले म्यासेज गर्नु होला, सबैले मिलाएर जस्तो मिलाएर नि त खर्च गर्न सक्यो नि। तपाईँहरूले रूपक बाँसुरीमा चाहिँ भनौँ अथवा डेपोमा कमेन्ट गर्नु होला, नाम नम्बर ठेगाना चाहिँ ट्याक्क टिपाउनु होला है। अनि हामी कुन दिन कहाँ गर्ने के गर्ने कसो गर्ने फिक्स गरौँला, सहभागी हुनु होला। एउटा गीत सुनाइदिनु ल, एउटा गीत एक खुसियालीमा ल।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा, प्यासले कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
हाम्रो लोकनाथ आचार्य चाहिँ सिङ्गर पनि हो हजुर, म बाँसुरी वादक पनि भइहाल्यो। ल ल धन्यवाद धन्यवाद। ल हाम्रो त्यही खसी ढाल्ने कार्यक्रमको बारे अलिअलि बोल्नु, खसी ढाल्ने बारे अलिअलि बोलौँ त ल।
रुगा लागेर गीत गाउन सकिरहेको छैन। Are you singer अरे?
यस यस लोकनाथ आचार्य सिङ्गर यस। ल खसी ढाल्ने बारे बोल्नु त अलिअलि जानकारी दिनु दर्शकहरूलाई।
हामीले चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ यतिखेर अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष जसरी एउटा जीर्ण अवस्थामा 90-90 वर्ष पुरानो कारागारभित्र चाहिँ रूपन्देही कारागारभित्र हुनुहुन्छ, जसमध्ये 597 जना चाहिँ कैदीहरू रहेको ठाउँमा रबि लामिछानेलाई चाहिँ एक्लै एक्लै राखेको छ, डी ब्लकमा राखेको छ। र त्यही विषयमा लिएर चाहिँ अहिले विभिन्न तरिकाका प्रतिक्रियाहरू पनि आइरहेका छन्, तपाईँहरूलाई थाहा नै छ होइन। अब त्यो भइसके पछाडि रबि लामिछाने छुटेको दिनमा चाहिँ एउटा खुसियाली मनाऊ भनेर चाहिँ हाम्रो रूपक दाई भनौँ होइन, मैले चाहिँ ती तीनवटा खसी चाहिँ ढाल्नुपर्छ भनेर चाहिँ हामी अहिले लाइभमा बसिरहेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ, के भन्छ, कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ तपाईँहरूले, त्यो चाहिँ भनिदिनु होला। 30 सेकेन्ड टक welcome हजुरलाई। र अब रविको राजनीति सकियो होइन नि हजुर, अब बल्ल सुरुवात हुँदैछ नि। हजुरले कसरी हेर्नु भएको छ, कसरी बुझ्नुभयो होइन, त्यो आफ्नो बुझाइ हुन्छ। अब बल्ल रविको राजनीति त बल्ल सुरु हुन्छ नि सर। 30 सेकेन्ड टक कहाँबाट होला हजुर? हामी यतिखेर बिहानीको बसाइमा छौँ, सबैले खाना खाइसक्नु भएको अवस्था होला र बिहान बिहानै चाहिँ हामी यसरी लाइभमा बसिरहेछौँ। मैले सकि नसकी गीत गाउने प्रयास गरिरहेको छु भने यतिखेर हाम्रो दाइले बाँसुरी बजाइराख्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो प्रतिक्रियाहरू दिनको लागि नभुल्नुहोला कृपया।
अब राजनीति सकोस् नसकोस् हजुर, अब निक्लिएको थियो नि तिनवटा खसी चाहिँ ढाल्ने हो।
राजनीति त बल्ल सुरु हुन्छ निस्केका दिनदेखि।
तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। म्यासेज गर्नुहोला हामीलाई, नाम नम्बर ठेगाना टिपेर राख्नु। विदेशबाट कसले हेर्दै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भने जहाँ हुनुहुन्छ तपाईँ त्यो दिन चाहिँ आउनुपर्छ सर्लक्कै। बरु आउने जाने यताउति के गर्ने कसो गर्ने व्यवस्था हामी पनि गराउन सक्छौँ होइन, गराउन सक्छौँ। के हुन्छ हामी तपाईँहरूलाई जानकारी त दिइहाल्छौँ। रूपक बाँसुरीको म्यासेजमा म्यासेज गर्न सक्नुहुनेछ है। तिनवटा खसी चाहिँ हाम्रो ढाल्ने प्रोग्राम बन्दैछ। अब के लाग्छ तपाईँहरूलाई, खसी ढाल्नु ठिक हो कि होइन है? अब खसी चाहिँ ढाल्ने तिनवटा, एउटा 65 किलो खसी पनि हामीमा अब आइसकेको छ भने जस्तै हो।
त्यसो मैले बुझेको सर, मैले गएको लास्ट 3 वर्ष हेर्दैछु। अरे Suman blog blue,
अध्ययन गर्दैछु रे
Suman blogs, hello hello हजुर, हेलो 30 सेकेन्ड टक। मैले बुझेको सर, मैले गएको लास्ट 3 वर्षदेखि नेपालको राजनीतिलाई अध्ययन गर्दैछु। रवि अमेरिकन एजेन्सी बाट लागेका छन्, यसमा तपाईँको पनि एकपल्ट अनि ठिक छ हजुर, हजुरलाई त्यो लाग्यो ठिक छ, हामी पनि एकचोटि अनुसन्धान गरौँला हजुर, हामी बसेरै होइन सबै कुराहरू।
बाट लागेका छन्। यसमा तपाईँले पनि एकपटक अध्ययन गर्न अनुरोध गर्दछु।
अब यो कुन एजेन्सीबाट चलेको छ के छ भन्ने कुरा त त्यो हामीलाई थाहा भएन। अब हजुरले कसरी थाहा पाउनुभयो, कसरी भन्दै हुनुहुन्छ, ठिक छ, हामी अध्ययन गर्छौँ।
अध्ययन गर्नु रे
प्लिज सब्सक्राइब गर हो। के गमेर विराटनगरबाट हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ। प्लिज सब्सक्राइब गर भन्नुभएको छ, सब्सक्राइब भन्नुभएको छ। सुमन ब्लग्स 568 ब्लू भन्नुभएको छ। 30 किप it up, live बस्नुभन्दा कन्टेन्ट बनाउँदा बेटर होला, thanks. होइन हजुर, बनाउने हो, यो कन्टेन्ट बनाउने हो हजुर। अब हजुरले भनेको प्रतिक्रियाहरू पनि समावेश गरेर हामीले त्यो कन्टेन्ट रेडी गर्छौँ हजुर। अब तर हामी प्रुफ बेगर बोल्दैनौँ होइन। भोलिको दिनमा अब यो एजेन्सी यहाँबाट के भन्छ, यहाँ यो फलानु एजेन्सीबाट चलेको, ढिस्कानो एजेन्सीबाट चलेको भन्दै गर्दा हामीले एउटा प्रुफ पुर्याउन सकिनँ भने हामीमाथि कारवाही हुनसक्छ सर। हामी त्यत्तिकै बोल्दैनौँ होइन, त्यत्तिकै बोल्दैनौँ। कन्टेन्ट बनाउँछौँ हजुरकै आधारमा रहेर भए पनि कन्टेन्ट चाहिँ बनाउँछौँ हामीले है त। 30 सेकेन्ड टक कहाँबाट होला हजुर? सिमसिमे पानीमा जसले बैमान गर्छ कि जिन्दगानीमा। बजाउँ तिमी हामी सरी, बजाउँ।
गिर्नेलाई। रुँदा रुँदै आँसुले भिज्यो जिउ नरौ भन्ने मायालु कहाँ छौ।
सिमसिमे पानीमा जसले बैमान गर्छ के जिन्दगानीमा। ओक्रा उल्का आज मौसमले च्यालेन्ज हान्दैछ। उतापट्टि कोठामा बसेर यतापट्टि च्यालेन्ज हान्दैछ अरे। आउनु न यतै। विचार ठिक छ त, रुगा लागेर रहेछ।
ल ल रूपक बाँसुरीको म्यासेजमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ, नभए हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यहाँ कमेन्टमा नाम ठेगाना नम्बर चाहिँ जोड्नु होला। हाम्रो तिनवटा खसी ढाल्ने योजना छ हजुर, तिनवटा खसी ढाल्ने रबि लामिछानेलाई छोडेको दिन यो राज्यले, यो अदालतले छोडेको दिन अब संयुक्त इजलासले बहस गर्छन् नै, फैसला सुनाउँछन् नै। अब यो के गर्न खोज्या हो, कसो गर्न खोज्या हो। बिग फ्यान रूपक बाँसुरीको। ल धन्यवाद हजुर, सबैजना फ्यान मान्नु होला होइन, जहाँको भए पनि अनि तलमाथि जहाँ जहाँ भए पनि मिल्यो,
उतापट्टिबाट हान्दैछ लुइस दाइले हानिरहेछ।
त्यो मतलब भएन कि जो भए नि फ्यान त जो पनि भइहाल्यो, बन्न पाइहाल्यो नि।
खोइ सानो
ल धन्यवाद। त्यो हाम्रो खसी ढाल्ने कार्यक्रममा चाहिँ तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। रूपक बाँसुरीको म्यासेजमा गएर नाम ठेगाना नम्बर टक्क छोडिदिनु होला, म्यासेज गर्नु होला है। हाम्रो चाहिँ अब रबि लामिछाने छोड्ने बित्तिकै छोड्ने छोड्ने बेला हुन लागिसकेपछि तिनवटा खसी चाहिँ टक्क ढाल्ने कार्यक्रम हुँदैछ। लगभग लगभग 2-3 लाख रुपियाँ लाग्दो रहेछ होइन। तिनवटा खसीको 75-80 हजार यताउति गर्दा 2-3 लाख लाग्छ होला। तपाईँहरू पनि सहभागी के छ विचार है? ल सहभागी हुनलाई के छ विचार, सहभागी हुनलाई के छ विचार कमेन्ट गर्नु होला। त्यति बेला हामी तालपरे रबि लामिछानेलाई नै खुवाउँछौँ होइन मासु, उहाँलाई नै खुवाउँछौँ। खानुहुन्छ है खानुहुन्न थाहा छैन होइन, उहाँहरूलाई नै उहाँहरूको हामी रासोपालाई पनि चिठी काट्छौँ, रासोपा पनि जान सक्छ। अब यो चाहिँ कार्यक्रम नुवाकोटमा पनि हुनसक्छ अथवा अरू जिल्लामा पनि हुनसक्छ है। ल तपाईँहरूले यसो दिमागमा ख्याल गरिराख्नु न, यस्तो कार्यक्रम बन्दैछ हाम्रो चाहिँ।
बिर्सना जिन्दगानी दर्पण छाया। रुगा लागेर गीत गाउनै भएको छैन। सम्झना पछि बिर्सना जिन्दगानी दर्पण छाया। के गमेर कता जानुभयो? विराटनगर कुन ठाउँ हजुर? What is your name अरे हजुर? मेरो नाम लोकनाथ आचार्य हजुर। यता हाम्रो रूपक बाँसुरी दाई हुनुहुन्छ। मेरो चाहिँ लोकनाथ आचार्य हजुर।
I am going रे, म पनि जान्छु भन्दैछन्।
ठिक छ त।
My real name is Kapil.
My Kapil, Kapil Gajmer हो।
कपिल। ल रूपक बाँसुरीको म्यासेजमा म्यासेज गर्नु होला अथवा लोकनाथ आचार्यको म्यासेजमा नाम ठेगाना नम्बर टक्क टिपाउनु होला। हाम्रो तिनवटा खसी ढाल्ने योजना चाहिँ आज तपाईँहरूलाई सुनाइहाल्यौँ। रबि लामिछाने निक्लिने बेलामा अथवा निक्लिसकेपछि हामी त्यो कार्यक्रमहरू सबै मिलाउँदै जान्छौँ, के के गर्ने कसो गर्ने। तपाईँ नेपालमा हुनुहुन्छ भने हामीलाई के अरे सम्पर्क गरिराख्नु होला। रूपक बाँसुरी 9849791385 98497313 के अरे ए नम्बर मिस्टेक भएछ, 9849791385 791385 है। 9849791385मा तपाईँहरूले कमेन्ट गर्नुहोला अथवा के अरे सम्पर्क गर्नुहोला, नाम टिपाइराख्नु होला। हामीले ठ्याक्कै कतिजना जाने के गर्ने कसो गर्ने सबै प्लानिङ बनाउनु पर्छ होइन। रमाइलो चाहिँ खुब रमाइलो गर्ने हो, इन्जोय मनाउने हो। तर हामीले एउटा कुरा राखिहाल्यौँ, रवि छुटेको दिन अथवा छुटेपछि अथवा छुट्नुभन्दा अघि यो सरसल्लाह गरौँला के गर्दा ठिक हुन्छ है।
मेसेज किन डिलिट गर्नुभयो हजुर कपिल सर? माधव माधव
जानकारी गराउनु न तपाईँ चाहिँ।
गराइरहेको त भनिराख्नु भएको त तपाईँले, रुगा लागेर बोलिराख्नु भएको छैन कि मजाले।
तपाईँ पनि भन्नु।
दर्शकबिन यतिखेर डेफो मिडियामा 54 जनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भने एसबिए नेपालमा 16 जनाले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मायाले मार्यो। माया भाइले रविजी छुट्नु भयो अरे, अहिले छुट्नु भएको छैन, उहाँको लाग्छ अझै। धरतीमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। मार्यो नि मायाले मार्यो।
सोनु जंजीरजीले कमेन्ट गर्नुभएको छ, मुझे भी बाँसुरी सीखने है पर मेरी अंगुलियां हर पॉइंट तक नहीं पहुंचती है, नौ के भन्छ नहीं पहुंच पाती है, होता सकता है मैनेज करूंगा। ठीक से वो बहुत प्रैक्टिस करना चाहिए आपका, जीरो लेवल से जाना पड़ेंगे।
क्या हामी तिनवटा खसी ढाल्ने खुसीमा पनि छौँ, रबि लामिछाने थुनिएको दुःखमा पनि छौँ। त्यही भएर दुःख लाग्दो धुन एउटा हान्छु मैले तपाईँहरूलाई।
तपाईँ भन्नु। हामी यतिखेर एकदमै दुःखको छेडमा पनि छौँ, किन भन्नुहुन्छ भने देशमा भएका यी गतिविधिहरूले गर्दाखेरि अलिक दुःखमा छौँ हामी भनिसके पछाडि अलिकति
कोहीले आँखा फुटाएका छन्, कोही मरेका छन्, कोहीले गोली खाएका छन्, कोही अपाङ्गता भएका छन्, कोहीले हात खुट्टै गुमाएका छन्।
आपके लैंग्वेज समझ नहीं आ रही है। आप कहाँ से भाई सोनू जंजीर जी, आप कहाँ से हैं?
हिँड्ने
यतिखेर चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने का विषयमा चाहिँ लिएर अहिले रबि लामिछाने छुट्नुभयो भनेदेखि चाहिँ छुटेकै दिनमा
राजस्थान रे हिन्दी।
राजस्थान
ल हामीलाई यति बेला इन्डियाको राजस्थानबाट पनि कमेन्ट आइरहेको छ, इन्डियाबाट पनि हेर्दै हुनुहुन्छ।
सोनू जंजीर जी आप राजस्थान से हैं, हम नेपाली है, नेपाल
हाम्रा खसी ढाल्ने प्रोग्रामबारे बताइदिनु।
हामी यति के भन्छ हम चाहिँ नेपाली है, नेपाल से है कि नेपाल के वो काठमाडौँ से है, राजस्थान से देख रहे हो हमको, आपको बहुत बहुत धन्यवाद। वो हम बोल रहे थे कि राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने जी यतिखेर चाहिँ कारागारमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ। उहाँ छुट्ने बित्तिकै चाहिँ वो जब छुट्टा उसके लिए उसकी खुसी में चाहिँ हम वो तीन खसी काट आए बोल रहे थे। यतिखेर 61 जनाले हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ, 85 जना पुग्नु भएको छ डेफो मिडियामा र 10 जनाले कन्टिन्यू हेरिराख्नु भएको छ एसबिए नेपालमा। हामीलाई चाहिँ सोनू जंजीर जी चाहिँ वो राजस्थान से देख रहे हैं, वो सोनू जंजीर जी का बहुत बहुत बधाई है। लाइक चैनल को लाइक कर दो, सब्सक्राइब करके रख दो। सोनू भाई बहुत बहुत माया, बहुत बहुत प्यार है सोनू भाई आपका, बहुत बहुत धन्यवाद, बहुत बहुत thank you Sonu Janjir भाइ। यतिखेर देशमा विभिन्न तरिकाले आन्दोलन चलिरहेको छ, जसमा कहिले खुट्टा भाँचिन्छन्, कहिले आँखा फोडिन्छन्, कहिले आँखै नदेख्ने गरी हानिन्छ, कहिले यो देशमा हुन लागिरहेको के त यो राजनीति किन यो तरिकाले यस्तो भइरहेको छ त, होइन? आखिरी देशमा जनता मर्ने भनेका जनता नै हुन् नि त, होइन? तिनै गरिब दुखी जनता मर्ने नै हुन् नि। ती देशको के भन्छ टपमा बसेका टप लेभलका नेता मर्ने त होइनन् नि त। एउटा आन्दोलन गर्नु पर्यो भने एउटालाई लिडर बनाएर पठाएको हुन्छ त्यहाँ, होइन? लिडर बनाएर पठाएको हुन्छ। त्यो लिडरले एउटा चाहिँ तपाईँको त्यहाँनिर कमान्ड गरिरहेको हुन्छ भने तिनै नेता तपाईँको सडकमा ओर्लेर कहिले के भन्छ सडकमा बसेर चाहिँ जनताको सामु बसेर चाहिँ उहाँहरूले आन्दोलन गर्न सहयोग पुर्याउनु भएको कहिले पनि देख्नु भएको छ?
थाक्यो यार, थाक्यो।
यदि पावर छ, पहुँच छ, तपाईँहरू माथि बोलेर मात्रै होइन क्या, तल झरेर जनतासँग भिजेर काम गर्न सिक्नुहोस्, होइन? त्यसलाई भन्छ पावर।
हाम्रो तिनवटा खसी ढाल्ने योजना छ हजुर, तिनवटा खसी ढाल्ने, 3 खसी कम कम गाने सबैजना मिलेर होइन। रबि लामिछाने निक्लेको दिन चाहिँ अथवा निक्लिनुभन्दा अगाडि अथवा निक्लिसकेपछि यो हाम्रो योजना बन्दैछ अहिले। अब तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। बाहिरतिरबाट हुन्छ भने हामीलाई अब यसो पऱ्यो भने सहयोग पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ।
के गमेर भन्नेजी रोँदै हुनुहुन्छ उहाँ,
नाम ठेगाना नम्बर टक्क लाएर दिनु होला होइन, नाम ठेगाना
बाँसुरीको धुन सुनेर उहाँले रुँदै हुनुहुन्छ।
नरुनु होला हजुर, यस्तै हो, दुःख छ मनमा, त्यही भएर मैले दुःख लाग्दो धुन बजाइराखेको छु यति बेला होइन।
जहाँ छन् बुद्ध का स्निग्ध सन्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति चिनाउने, यही प्राण। रुगा लागेर गीत गाउन भइरहेको छैन।
स्वर्गमाथि जान गाह्रो पर्यो रुवाले गर्दा। मेरो जान्छ बाँसुरीको स्वर। ल हानौँ बाँसुरी।
ल यसैमा हान्नु त,
त्यो त होइन, अर्कै आफ्नो मौलिक।
ल हान्नु त। 12बाट 7मा आयो। Hi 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 के गमेर, hi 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 Kapilji hi hi. ल एउटा जाउँ त सरगम। ल ल सारे ग रे ग म रे ग म ग म प
यस यस।
ग म प म प ध प ध नि ध नि सा सा नि ध। अरे सुनाओ भाई सुनाओ, आपका कुरा क्या है सुनाओ, दिल की बात सुनाओ। सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म
एउटा
सा रे ग सा रे ग रे ग म रे ग म ग म प ग म प
म
म प ध म प ध प ध नि प ध नि ध नि सा ध नि सा सा नि ध सा नि ध नि ध प नि ध प ध प म ध प म प म ग म प म ग प म ग म ग रे म ग रे ग रे सा ग रे सा। ल यसैलाई आमा ल ल ल आ मेरा कुरा सुनो।
डबल हाल्नु।
अरे सुनाउनुहोस्
सुनाइए सुनाइए, जी जी।
कपिलजी, सुनाउनुहोस्।
यति बेला तपाईँहरू एसबिए नेपाल र डेपो मिडियामा एकैसाथ हाम्रो यो लाइभ हेर्दै हुनुहुन्छ। हामीले चाहिँ एउटा कार्यक्रम बनाएका छौँ, तिनवटा खसी ढाल्ने, रबि लामिछाने निक्लिने।
रबि लामिछाने निस्केको दिन चाहिँ तिनवटा खसी चाहिँ ढाल्ने कुरा चाहिँ हामीले कुरा निकालिरहेका छौँ। यसमा सहभागी हुनको लागि तपाईँहरूले डेपो मिडिया र एसबिए नेपालबाट हेर्दै रहनुभएका दर्शकवृन्दहरूलाई चाहिँ यसमा सहभागी हुनको लागि चाहिँ तपाईँको 98 49 79 1385, 9849791385, 9863535222, 9863535222मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
मार्दै
यसमा सम्पर्क गर्नुहोस्। यदि नभएको खण्डमा लोकनाथ आचार्य फेसबुक पेज अथवा फेसबुकमा सर्च गरेर लोकनाथ आचार्यलाई मेसेज गर्न सक्नुहुन्छ भने यसै गरी रूपक बाँसुरी सर्च गरेर फेसबुक मार्फत पनि मेसेज गर्न सक्नुहुन्छ, होइन?
हाम्रो नम्बर तपाईँहरूलाई जानकारी गराइसकेका छौँ, नम्बर जानकारी गराइसकेका छौँ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। यो चाहिँ हामीले यो लाने उनीहरूलाई लाने भन्ने कुरो गर्दैनौँ, तर कार्यक्रम भव्य र सभ्य बवाल हुन्छ, भव्य सभ्य बवाल हुन्छ। तपाईँहरूले
त्यो दिनको कार्यक्रम मलाई जहाँसम्म लाग्छ 30-35वटा मिडियाबाट चाहिँ लाइभ गर्छौँ हामी, होइन?
लाइभदेखि लिएर सबै हुन्छ।
एउटा टोन दिनुहोस् न, टोन दिनु न, टोन।
ल अब लगभग लगभग हाम्रो कुरा सिद्धिसकेको छ। बिहान बिहान खाना खाएको छैन, अब खाना पनि सिद्धियो, हिजो बेलुका खाएको, अब फेरि खानु पर्ने छ। भोकले गर्दा बाँसुरी बजाउन अलिकति गाह्रो, बोल्न अलिकति गाह्रो। तपाईँहरूले नयाँ नयाँ कुरो सुनिहाल्नु भयो, यसमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। हाम्रो 3टा खसी ढाल्ने कार्यक्रम छ होइन, त्यसमा चाहिँ तपाईँहरू टक्क लाएर नाम दर्ता चाहिँ छिटो छिटो गराउनु होला, सिट सीमित हुन्छ है। अब कुन ठाउँ हुन्छ हामी त्यो ठाउँ सबै फिक्स गर्ने नै छौँ अनि जानकारी गर्नेछौँ। लाइभ हेर्नको लागि तपाईँहरू फेरि नछुटाउनु होला। डेफो मिडिया एसबिए नेपाललाई सब्सक्राइब गरेर तपाईँहरूले जानकारी लिइरहन सक्नुहुनेछ।
अहिलेसम्म 28 28 जनाले हेरेर साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हामीलाई तपाईँहरूको सुझाव सल्लाहलाई पनि हामी कदर गर्ने नै छौँ। तपाईँहरूले प्रत्यक्ष रूपमा रूपक बाँसुरी, मेरो नाम रूपक बाँसुरीमा म्यासेज गर्न सक्नुहुनेछ फेसबुकमा है। अनि नभए तपाईँहरूले कमेन्टमा नाम ठेगाना नम्बर छोड्नुभयो भने हामीलाई सम्पर्क गर्न पनि सजिलो हुन्छ। एसबिए नेपालमा अथवा डेफोमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा चाहिँ हामीले नम्बर पनि अघि तपाईँहरूलाई दिइसकेका छौँ, 9849791385, 9849791385, 791385 9849 चाहिँ मेरो नम्बर हो भने लोकनाथ आचार्यको 9849।
9863535222, 9863535222।
यो कार्यक्रमलाई चाहिँ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला, के लाग्छ कसो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो।
ल ल ल, नमस्कार नमस्कार, जय होस् सबैजनाको, शुभ होस्।
भरे फेरि लाइभमा आउने बाचा गर्दै अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ।
छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।